र तपाईँहरूले थुप्रै घोषणापत्र हेर्नुहोस्, निजी क्षेत्रलाई माथि ल्याउने कुरा मात्रै गरेको छ। अनि कसरी यसलाई पुँजी बजारलाई बढाउने, निजी क्षेत्रलाई कसरी लगानी योग्य बनाउने, कसरी अझ जलविद्युतको कुरा गर्दा त तपाईँ सबैको घोषणापत्र हेर्नु, जलविद्युतै मात्र छ। जलविद्युतलाई बन्द गरिदियो न। मैले त सरकारलाई थुप्रै भने, संसदमा गएर पनि भने, समितिमा पनि गएर भने, यो बेकारको किन कुरा गर्ने हामी, उत्पादनको किन कुरा गर्ने हामी, होइन कृषिको किन कुरा गर्ने? हामीलाई कृषि गर्नु छैन, होटेल चलाउनु छैन, उद्योग चलाउनु छैन, किन हामीले यो कुरा गरिराख्ने? किनकि छिमेकी देशहरूले चलाइदिए, बनाइदिएको छ त, त्यहाँबाट इम्पोर्ट गरेर ल्याउन, हामी खान पुगिहाल्छ। बिजुली हामीलाई किन चाहियो? ऊ छिमेकी देशले उत्पादन गरिदिन्छ नि त। अहिले तपाईँहरूले न्युजमा देख्नु होला, आजभोलि कन्डिसनमा मानेन भने लोड सेडिङ हुन्छ अरे भनेर पढ्नुभयो होला त। हामी के भन्दैछौँ भने कम्तीमा 12 महिना पुग्ने बिजुली हामी उत्पादन गरौँ न भनेर भन्दैछौँ। तर रोक्या रोकै छ नियमन आयोग, नियमन निकायहरूले। भनेपछि हामी के भन्छौँ भने सरकारले यो काम, नेपालका निजी क्षेत्रले यो काम गर्न पाइँदैन भनेर रोकिदिनु पर्यो कि। सबभन्दा राम्रो कुरा भनेको त्यो हो। त्यस कारण यो 10% कति भयो, यो सेयरको भाउ 2000 भयो, मलाई मेरो कम्पनीमा त्यो सेयरको भाउ 2000 पुगोस् कि 50 रुपियाँ पुगोस्, केही भ्यालु छैन, किन हामीले बेच्नै पाउँदैन। अनि त्यसले गर्दाखेरि कि खोल्न दिनु पर्यो। त्यस कारण सरकार एकातिर कुद्ने, पोलिटिकल पार्टी एउटा एकातिर कुद्ने, नियमन निकायहरू एकातिर कुद्ने हो भने देश कहिले पनि बन्दैन।